8 नम्बरमा छ। 9को चिनो।
9को चिनो 8 नम्बरमा छ यो पनि।
चिन्नुभयो है मलाई? 8 नम्बरमा छ ल बहिनी। त्यहाँ एउटा देखाइराख्नु नि त्यो उयो। देखाउने चाहिँ त्यहाँ राख्नु नि एकपट्टि। एउटा यो चाहिँ अलग्गै बोक नि।
8 नम्बरमा।
8 नम्बरमा छ ल। ल।
9को चिनो, 9को चिनोमा हालिदिनुहोस्।
बहिनी त देखिरहेको जस्तो लाग्यो नि। दिदी बहिनीले दिदी बहिनीलाई भोट दिनुभयो भने पनि। आज चुनाव प्रचार गर्दै मेम कमान आइपुगेका छौँ। मेम कमान माथिदेखि लिएर अहिले थापाधुराको तल्लो गाउँमा छौँ र प्रत्येक घरमा घर दैलो गऱ्यौँ। घर दैलो गरेर प्रत्येक घरको सदस्यहरूसित भेटघाट गऱ्यौँ। गाउँमा गाउँका भाइ बहिनीहरूसित भेटघाट गऱ्यौँ। उहाँहरूसित भेटघाट गरेर धेरै दुःख सुखको कुराहरू गऱ्यौँ। योभन्दा अघिल्लो 2016को एमएलए इलेक्सनमा यो भेगले पनि राम्रो भोट दिएको थियो। अनि फेरि यसपालि म स्वतन्त्र उम्मेदवार भएर खडा भएपछि ठुलो ठुलो सभाहरू माथितिर गरेर गाउँको मानिसहरूलाई माथि बोलाएर प्रचार गर्नु भन्दाखेरि आफै गाउँमा पैदल आएर गाउँवासीलाई भेटेर प्रचार गर्नु नै मलाई विशेष रमाइलो पनि र विशेष महत्त्वपूर्ण लागेर यसरी हामी गाउँ गाउँ हिँड्दैछौँ। हामीसित ठुलो ठुलो मिटिङ गर्ने, ठुलो ठुलो र्याली गर्ने, ठुलो ठुलो पदयात्रा गर्ने, ठुलो ठुलो प्रोग्राम गर्ने हामीसित त्यस्तो क्षमता छैन। तर हामीसित गाउँ गाउँ पैदल हिँडेर प्रचार गर्ने, गाउँको प्रत्येक ढोका ढोकासम्म पुग्न सक्ने हामीसित सामर्थ्य छ, हामीसित त्यो शक्ति छ, हामीसित त्यो एकता छ, हामीसित त्यो हाम्रो ग्रुप छ र यसरी हामी प्रचार गर्दैछौँ। र यहाँदेखि फेरि हामी पेम्बुङ जान्छौँ। पेम्बुङदेखि उता लिजा हिल हुँदै चुङथुङ मारेबुङ हुँदै फेरि हामी दार्जिलिङ फर्कन्छौँ आज। र फेरि भोलि बिहानै फेरि पुनः अर्को गाउँ हामी यसरी नै प्रचार प्रसार गर्दै जानेछौँ। र कमानमा विभिन्न समस्याहरू छ र विशेष गरी 105 दिनको जुन यातना कमानको श्रमिकहरूले भोग्नु पर्यो, कमानवासीले भोग्नु पर्यो। धेरै माथि एकजना श्रमिक बहिनीले भन्दै थिए, त्यो 105 दिनको दुःख हामीलाई छातीमा छ। त्यो 105 दिनमा हामीले कति दुःख गरेर दुई छाक जोड्यौँ। त्यो ग्यास ग्यास हुने चामल पनि हामीले महँगो न महँगोमा किनेर खानु पर्यो र हामी त्यो 105 दिनको दुःख चाहिँ हामी भुल्दैनौँ भनेर भेट्ने बहिनीहरूले भन्यो। यसो भन्दाखेरि मेरो पनि मन कुडिएर आयो। 105 दिन अचकाली दुःखदायी थियो र 105 दिनको जुन यातना त श्रमिकहरूले भोग्यो भोग्यो, 105 दिनमा जुन उहाँहरूले आधा पेट खानु पर्यो, भोक भोकै हुनु पर्यो, बिमारीहरूलाई समयमा उहाँहरूले उपचार गराउनु पाएन, आफ्नो नानीहरूलाई स्कुल पठाउनु पाएन, 105 दिनको उहाँहरूले रोजगारी नै पाएन र सबैले क्षतिपूर्ति पाउँदा श्रमिकहरूले त्यो क्षतिपूर्ति पनि पाएन। र भर्खरै राज्यको मुख्यमन्त्रीले मानवताको हैसियतमा म क्षतिपूर्ति दिन्छु भनेर उहाँले घोषणा गरेर जानुभएको छ दार्जिलिङबाट। र अन्य पार्टीहरूले त्यो क्षतिपूर्तिको कुरा लिएर त्यो क्षतिपूर्तिको कुरालाई चुनावको एउटा मुद्दा बनाएर त्यो कुरा गर्दै मानिसहरूलाई कमानवासीको भोट बटुल्ने उनीहरूले कोसिस गरिरहेको छ। तर म एकजना स्वतन्त्र उम्मेदवार र हाम्रो मञ्च छ गोर्खा पार्वत्य जनअधिकार मञ्च। हामी हाम्रो मञ्चको तर्फबाट चाहिँ यो क्षतिपूर्ति दिएको खण्डमा डिजर्भिङ अब क्यान्डिडेटसम्म, डिजर्भिङ मान्छेसम्म, जसले पाउनुपर्छ त्यो श्रमिकसम्म पुग्छ कि पुग्दैन, त्यो श्रमिकसम्म पुग्नुपर्छ क्षतिपूर्ति यदि दिएको खण्डमा। र पहिला आइला जस्तो भुइँचालो जस्तो हुनु हुँदैन, एउटा पार्टीले मनमानी गर्नु हुँदैन, एउटा पार्टीले आफ्नो समर्थकहरूलाई र आफ्नो पार्टीको बाटो टाठोहरूलाई मात्रै दिनु हुँदैन। र हामी यो क्षतिपूर्ति दिएको खण्डमा चाहिँ कमानवासीलाई, श्रमिकहरूलाई ठिक दिएको छ कि छैन भनेर हामी त्यो चाहिँ पुरा निगरानी राख्छौँ र जसले पाउनु पर्नेले यदि नपाएको खण्डमा चाहिँ हामी त्यसको चाहिँ विरोध पनि गर्छौँ, त्यसको आवाज उठाउँछौँ र हामी उनीहरूलाई उनीहरूको हक दिलाएर छाड्नेछौँ। त्यसको साथसाथमा कमानमा जति पनि घरहरू छ, मेम कमानमा सानो सानो घरहरूदेखि लिएर ठुलो ठुलो घरहरू अति नै सफा सुन्दर रहेछ। यहाँको मानिसहरू बाटोघाटो घर गाउँ हेर्दाखेरि यहाँको बासिन्दाहरू एकदमै डिसिप्लिन, एकदमै राम्रो, शान्तिप्रिय लाग्यो। र यी राम्रा राम्रा घरहरूको आफ्नो कुनै मालिकाना अधिकार छैन। यहाँ कमाएर खाएको 100 वर्षदेखि कमाउँदै आएको जमिनको कुनै मालिकाना अधिकार छैन। तर हामीले चुनावको 13वटा हाम्रो विषयहरूमा एउटा विषय यो कमानको मालिकाना हकको पनि राखेका छौँ र यो मालिकाना हक चाहिँ निजो गृह निजो भूमि अन्तर्गत त्यो 5 डेसिमलको मालिकाना हक दिनु हुँदैन र यो 5 डेसिमलको मालिकाना हक दियो भने यसले ठुलो फेरि अर्को विवाद जन्माउँछ पहाडमा भन्ने हामीले यो टेक राखेको छौँ। र जति पनि उहाँहरूले 100 वर्षदेखि कमाएर आएको जति पनि जमिन छ त्यो जमिनको उहाँहरूलाई मालिकाना हक दिनुपर्छ यी श्रमिकहरूलाई र त्यो मालिकाना हक चाहिँ बन्दोबस्त दलिल पत्र अन्तर्गत दिनुपर्छ र यो बन्दोबस्त दलिल पत्र अन्तर्गत मालिकाना हक दिएको खण्डमा चाहिँ त्यो जमिन श्रमिकले अरूलाई बेचबिखन गर्न पाउँदैन र यो बेचबिखन गर्न नपाउँदाखेरि चाहिँ जति जमिन छ उनीहरूको पुस्ता दर पुस्ता उनीहरूकै भएर रहनेछ। बाउको बन्दोबस्त दलिल पत्र अन्तर्गतको जमिन छोराले पाउनेछ या आमाको नाममा छ भने पनि छोराछोरीले पाउनेछ, त्यसरी नै छोराछोरीपछि नाता नातिले नै पाउनेछ र यो कहिले पनि उनीहरूले बेचबिखन गर्नु पाउँदैन। त्यस्तो भयो भने चाहिँ उहाँहरूको भविष्य, उहाँहरूको आउनेवाला सन्ततिको भविष्य पनि सुरक्षित रहनेछ भन्ने सुरक्षित रहनेछ। र कमानको विषयमा हामीले यी विषयहरू लिएको छौँ। र अझै अर्को कुरो म यहाँ यो पनि भन्न चाहन्छु कि जुन प्रकारले अहिले चुनावको माहौलमा अशान्ति सृष्टि गर्ने प्रयास भइरहेको छ विभिन्न विभिन्न प्रकारले विभिन्न पार्टीहरूमाझ र जुन प्रकारले एउटा पार्टीले अर्को पार्टीलाई दुर्व्यवहार गर्यो, अर्को पार्टीले अर्को पार्टीलाई दुर्व्यवहार गर्यो भन्ने जुन कुरो छापामा आइरहेको छ, जुन कुरो सोसियल मिडियाहरूमा आइरहेको छ, जुन कुरो इलेक्ट्रोनिक मिडियाहरूमा आइरहेको छ, त्यसको म एकजना स्वतन्त्र उम्मेदवार भएर र हाम्रो मञ्चबाट हामी त्यसको विरोध जनाउँछौँ र दार्जिलिङ पहाडमा साँचो शान्ति आउनुपर्छ। साँचो शान्तिको लागि नै सबै खडा हुनुपर्छ। चुनाव त आउँछ जान्छ, चुनाव यो 2 वर्ष मात्रै हो, यो उपचुनाव भएपछि एमएलए फेरि 2 वर्ष बादमा 2021मा एमएलए चुनाव आउँछ, चुनाव आउँछ जान्छ, तर दार्जिलिङ पहाड अब फेरि अशान्ति हुनु हुँदैन। फेरि 105 दिन जस्तो अशान्ति दार्जिलिङ पहाडमा दोहोरिनु हुँदैन र सबै पक्षले, सबै पार्टीले दार्जिलिङ पहाडलाई चाहिँ शान्ति राख्ने चाहिँ कोसिस गर्नुपर्छ। हामी पनि हाम्रो तर्फबाट एकदमै दार्जिलिङ पहाडलाई शान्ति राख्ने हामी कोसिस गरिरहेका छौँ। शान्ति राख्नुपर्छ, एकाअर्कालाई दुश्मनी जस्तो व्यवहार गर्नु हुँदैन। यो गणतन्त्रमा सबै पार्टीले क्यान्डिडेट दिनु पाउँछ अनि स्वतन्त्र उम्मेदवार पनि उठ्नु पाउँछ र यो आफ्नो देशको गणतान्त्रिक पद्धति छ र आफ्नो देशको जुन यो नियमहरू छ, जुन कानुन छ, त्यसलाई हामीले मान्नुपर्छ। कुनै पनि हालतमा आउने दिनमा दार्जिलिङ पहाड अशान्ति हुनु हुँदैन। दार्जिलिङ पहाडले अब अशान्ति झेल्नु सक्दैन। अब यो खालको अशान्ति भयो भने दार्जिलिङ पहाडको युवाहरू, दार्जिलिङ पहाडको महिलाहरू चुप लागेर बस्ने छैन र अशान्ति सृष्टि हुनु हुँदैन र हामी पनि हाम्रो पक्षबाट अशान्ति नगर्ने कोसिस गरिरहेका छौँ।